नमस्ते फेरि पनि सबैजनालाई, नयाँ दिन, नयाँ सुरुवात, नयाँ कुरा, नयाँ ठाउँ। ल आज चाहिँ हामी मेलम्चीको हेलम्बु भन्ने ठाउँमा छौँ होइन। के ठाउँ रे यसलाई साथी?
सिन्धुपाल्चोकको हेलम्बुमा पनि माङ्कल,
सिन्धुपाल्चोकको हेलम्बुको पनि माङ्कल भन्ने ठाउँमा छौँ होइन। अब यो हिजो हामी यो हिजो राति आइपुगेका छौँ यो ठाउँमा चाहिँ। अनि आज के माघे सङ्क्रान्ति होइन, माघे सङ्क्रान्तिको सबैजनालाई, हाम्रो देश विदेशमा रहनुभएको सबैजनालाई हाम्रो यो नेपाली चाडपर्व माघे सङ्क्रान्तिको सबैजनालाई मङ्गलमय शुभकामना दिँदै हामीले तरुल पनि खायौँ, चाकु पनि खायौँ, सबै कुरा खायौँ।
माघे सङ्क्रान्ति।
अनि मासु भात पनि ड्याममा खाएर अब हामी कहाँनिर लाग्दैछौँ भन्दाखेरि टक्क यहाँनिर पारस भाइ, मेरो मोबाइल तल छोडाएको थिएँ पसलमा हिजो बिहान तरकारी किन्दाखेरि, अनि मोबाइल पनि लिन जाँदैछौँ। अनि हामी कहाँ जाँदैछौँ दिप्सन?
अहिले चाहिँ हामी चट्ट लाएर खोलामा।
के गर्नु जाँदै खोलामा?
खोलामा गयो
दुईवटा चिज गर्छ खोलामा, के के गर्छ?
माछा मार्न जाउँ भनेको, माछा नभए नि भ्याएको चाहिँ पक्रेर तपाईँहरूलाई देखाउँछ है त।
ल अब भाइ चाहिँ ऊ पर छ, दुईजना भाइहरू चाहिँ त्यहाँनिर छ। सरर देखाइदिउँ न हाम्रो यो प्लेस। ल अब हामी चाहिँ यहाँबाट लाग्छौँ। ल साथी, बाँकीको कुरा चाहिँ अब हिजो यहाँ आएको, यताउति रात रात आएको, अब सबै कुरा भन्ने कुरा पनि भएन होइन। हामी आफ्नै धुनमा सर आयौँ, त्यतिखेर अब अन the spot भयो। अब हामी यहाँबाट लाग्छौँ, बाँकी कुरा भनेको बाटोमा देखाउँछौँ भन्दै सबैजनालाई सर यहाँ जो जतिको गाउँ छ यहाँ सर यसो गाउँको मेमोरी होस् सबजनालाई।
We are here at Sindhupalchok Jilla, Helambu Gaun Rural Municipality, Wada number 7. So we are coming to catching some fishes, right? So stay tuned.
Stay tuned.
Also, how many fishes we will catch, right?
Fish, है?
We will catch. So let's see how many fish in river.
Here is the big sea.
Yeah.
समुद्र यहाँ बगिरहेछ सरर। हाम्रो केटाहरू लडाकुहरू सब रेडी हो पारस भाइ?
Yeah, we all ready.
Are you ready?
Yeah, I'm ready.
Okay. And you?
If we can catch the fish, we can catch the frog. खलास।
We will catch.
ल साधारण कुरा भन्दै यार भाइ।
हामी चाहिँ आज माछा मार्न आएको यहाँ, जाल खनेर चट्ट सँगले मनाउनुपर्छ घर।
ल सबै कुरा रेडी छ, बाँस सास हाम्रो होइन रेडी गर्नको लागि यहाँ सर। फेरि यो खोला चाहिँ होइन नि, हामीले माने चाहिँ होइन, यताको खोला हो है। केटाहरूलाई देखाइदिनु पऱ्यो। यस्तो ठाउँमा रिसोर्ट खोला रहेछ, चल्दा पनि चल्दैन होला हौ। खोला चाहिँ यहाँनिर छ केटा हो। दामी पारामा माछा मार्नुपर्छ अब। ओहो पानी त लास्ट सफा छ नि त हेलम्बुको। टक्क लाएर यहाँनिर अब हामी माछा मार्नको लागि रेडी भइसकेका छौँ। अब अर्को दाइ पनि आउँदै हुनुहुन्छ, केटाहरू त्यहाँनिर रेडी छ। अब आज के कति माछा मारिन्छ भन्ने कुरा चाहिँ हामी त्यहाँ देखाउँछौँ भिडियोमा। मारे पनि नमारे पनि अब हाम्रो चाहिँ अर्ग्यानिक हुन्छ, जे कुरा जे हो त्यही हो, फ्याक्ट कुरा देखाउँछ है। एकदम पिस इन्भाइरोमेन्ट। अब सबैजनाले भन्छ होला हामी यस्तो डाँडा काँडा मात्र जान्छ, खोला सोला भएको ठाउँमा मात्र जान्छ भनेर। अब कमेन्टमा चाहिँ होइन, बाँकी हाम्रो साथीभाइहरू अब चिन्ने जान्नेले चाहिँ त्यस्तै त्यस्तै भनिरहेको थियो। अब हामीलाई चाहिँ फेरि एकदम नेचुरल लभर, हामीलाई चाहिँ यस्तो ठाउँ मात्र मनपर्छ कि। स्पेसली यो चाहिँ हाम्रो पारस भाइको घर गाउँ आएको थियौँ हिजो हामी होइन। अब माघे सङ्क्रान्तिको दिन अब यहाँ जाउँ दाइ, हामी रमाइलो गर्नुपर्छ भनेर टाइपले आएको, हिजो बेलुकै आएको। अनि आज चाहिँ हामी यता अन the spot plan भएर हामी यहाँ आइसकेका छौँ। ल बाँकी कुरा चाहिँ हामी माछा मारिसकेपछि देखाउँछ। ए पालसाल माछा मार्नको लागि राई रेडी भइसक्यो यहाँ।
ओ म मारिन्छ यहीँ।
ओ माछा मार्ने, ओ माछा मार्ने मान्छे।
माझी हो नि। सर्लकै।
ल ल ल
यसरी माछा पर्छ है। सर्लकै हाल्नुपर्छ।
ठुलो माछा त्यही होला, यो चाहिँ राई माछा है। ल अब बाँकी कुरा भनेको बाँकी देखाउला। ल टक्क सर ल ल ल ल ल ल मेन माछा त यहाँ पो छ त र यार।
ए मार्ने त बल्छी हाल्यो।
यहाँ माऱ्यो भने त कति मोटो मोटो आम्मामा। ठुलो ठुलो उठिरहेछ नि। यो त एउटा रिसोर्ट पनि हो क्या है। यहाँ आम्मा यहाँ भुराहरू त यहाँ रहेछ नि, सानो भुराहरू बच्चाहरू चाहिँ यहाँ रहेछ माछाहरू।
ओहो, माछाहरू टन्नै माछै माछा। हाँ, यहाँ पनि मनाउँदैछ माछाको लागि स्पेसल। दामी पारा रहेछ यार, दामी पारामा बनाएर रहेछ है। यहाँनिर तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ एउटा रिजोर्ट छ, resort Helambu rainbow trout and त्यो अर्ग्यानिक फार्म।
दुईवटा कलर रहेछ कि।
के फिस? आमामा,
एउटा ब्ल्याक रहेछ, एउटा
कति धेरै है माछा त है। माछा माछा यहाँ, यहीँ छ खोला, यहीँ छ माछा। अर्ग्यानिक प्लेस आइपुग्यो। ओहो, यो ढुङ्गा त चढ्ने त खै तान साथी। ल
Hunting hunting
hunting hunting. Ryan, के हो तेरो जुत्ता त के हो? कहाँबाट यो, कहाँबाट लिएर आएको तैँले भाइ? माछा मार्दा नि यस्तो जुत्ता अनि
वान एन्ड ओन्ली।
कहाँबाट लिएर, कहाँबाट इम्पोर्ट हो यो?
यो इम्पोर्ट चाहिँ अलिकति एक्ज्याक्टली मलाई थाहा भएन, तर यो चाहिँ वान पिस
अँ मलाई ओ यो बाँसले मेरो आँखा घोच्छ अलि उता ल। हत्तेरिका राई यार, तान न यार साथी।
ओन्ली वान पिस।
म हिजो अब एक्सिडेन्ट भएर गाह्रो भएर खाँदा होइन। हत्तेरिका, खोलाको बाटो यार, केटाहरूले माछा चाहिँ कहाँ मार्ने हो? जङ्गलै जङ्गलमा हिँडिरहेको छ त हामी है, जङ्गल सफारी। आम्मामा, हामी जङ्गलको बाटो हिँडिरहेको छौँ। अरू भने ओहो, पानी हेर, यस्तो सफा पानी बगिरहेछ सरर। काठमाडौँमा पानी, यो पानी कहाँ देख्न पाउनु, सम्झिनु हो यस्तो पानी त काठमाडौँमा त। यहाँबाट लिएर गएको रहेछ नि त यो पानी सरर यहाँबाट यसरी बाहिर त्यहाँ छ। अब त्यही हो, खोला खोला अब हामी पुग्न लागिसक्यौँ लगभग। केही समयको अन्तरालमा हामी पुग्छौँ। अनि अब चाहिँ हामी एकैचोटि माछा मा पुग्न लाग्यो हामी। ल 2 मिनट, ल अब 2 मिनट भाइले अब 2 मिनट भनेको छ, 2 मिनटमा त पुगिहाल्छ नि। सुई सुई हिँड्ने हो। अनि केटाहरूले त्यहाँनिर माछा के कति मार्छ हामी देखाउँछौँ। अब त्यस्तो एक्सपेक्टेसन चाहिँ राखेको छैनौँ धेरै मार्छ भनेर, किनकि यो जाडो महिनाको यहाँमा माछा खासै पर्छ जस्तो चाहिँ लाग्दैन मलाई। अब हेरौँ त्यहाँ गएर के कति पर्छ। ल बाँकी कुरा भनेको त्यहीँ गएर देखाउला। Stay tune guys, okay bye bye. ल केटाहरू रेडी हुँदैछ, रेडी हुँदैछ। यहाँनिर टक्क जालसाल हालेर पारस भाइ यहाँ रेडी हुँदैछ फिसिङको लागि। दिप्सन, अनि तिम्रो जुत्ता त अब के हो, खतरै छ के? यही लाएर जान्छौ कि के गर्छौ?
त्यही लाएर जाने हो, त्यही लाएर जाने हो।
हाँ,
यसले त
कपाल काट्नु मुला, तेरो कपाल काट्ने बेला भएछ। क्यामेरामा यस्तो लामो कपाल देखिरहेको छ तेरो।
हो र।
अँ के को वा हो, रुङमाङको बुढी जस्तो देखिरहेको छ तँलाई त। कसम भने रुङमाङको बुढी जस्तो, बुढी होइन, जुङ्गा हटायो भने त सेम रुङमाङको बुढी हो त भाइ।
ए रुङ्गाको बुढीको दारी जुङ्गा छ।
ल केटा रेडी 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 हुँदैछ। ल अब हामी यहाँ गएर टक्क माछा मार्छौँ। माछा मारिसकेपछि चाहिँ हामी देखाउँछौँ है त। केटा रेडी हुँदैछ। त्यस्तो कोही छैन रहेछ यार। यो यस्तो यहाँनिर क्याम्पिङ बस्न चाहिँ एकदम बेस्ट। नेक्स्ट टाइम यहाँ आउनुपर्छ क्याम्पिङ बस्न चाहिँ केटाहरूको लागि। दामी माछा छ यार यहाँ 100%। ल अब चाहिँ हामीले माछा तपाईँहरूलाई देखाउँछौँ। आज त माछा त खासै धेरै भएन है। ए टक्क खै ए के हो, माछा देखाउनु पनि गाह्रो भयो त। आमामामामा, यहाँ हेर त साथी माछा।
माछा।
असली माछा।
असली माछा, प्योर माछा। ल हामीले मारिसकेका छौँ। अब जाडो जाडो पनि भयो, यति माछा भयो। यो बाँकी माछा चाहिँ हामीले पोलेर नै खाएको देखाइदियो त।
यता छ।
सबै कुरा।
अहिले अब सिजन नभएर पनि हो कि, अब यो चैत वैशाखतिर आयो भने चाहिँ ठ्याक्क अलिअलि पानी पनि पर्नु त अब खासै पऱ्यो भने त्यही पनि त्यतिखेर चाहिँ माछा चाहिँ हल्का यत्रो यत्रै भइसक्छ कि असलीहरू, अनि कत्लेहरू भेट्छ है।
कहिले समात्ने होला त्यत्रो माछा त, होइन?
पहिला समातेको हो।
राति कि दिउँसो?
दिउँसै समातेको हो भने राजेश हामी आउँदाखेरि समात्यो भने यत्रो यत्रो।
ल ल, यति भन्दै आज हामीले सर्ट एन्ड स्विट भिडियो बनाएको छौँ होइन, हाम्रो पालास भाइको गाउँमा। यति भन्दै हामी के भन्न चाहन्छौँ, बाई बाई भन्न चाहन्छौँ। जाडो भइसक्यो है त। ल बाई बाई बाई।
ल बाई बाई। ल है त गाइज, सबैलाई अब हेर्दै गर्नुहोस्, यो सपोर्ट गर्दै गर्नुहोस्। हामी भनेको ब्याक टु ब्याक तपाईँहरूलाई यस्तै भ्लगहरू दिँदै गर्छौँ है। धन्यवाद।